र कोच मिलनको टिमबाट the one who is safe is दुईटा सुरक्षित नाम दुईटा टिमबाट रहेको छ।
चर्चित गायन reality show The Voice Kids season 3 को विभिन्न चरणहरूमध्ये इलिमिनेसनको दुईवटा राउन्ड सकिएसँगै अहिले सारा दर्शकहरू निराश भएका छन्, जहाँ दर्शकहरूले रुचाएका व्यक्तिहरू नै एकपछि अर्को आउट हुनु र कम भोटले गर्दा मुस्किलले सेभ भएपछि अहिले सारा दर्शकहरू निकै नै निराश भएका छन्। आखिर को हुन् त दर्शकले रुचाएर पनि कम भोट पाउने ट्यालेन्ट? आउनुहोस् आज हामी यसै विषयमा रहेर केही कुरा गर्नेछौँ। नम्बर 1, रिन्जिन डोल्मा लामा। काभ्रेमा जन्मेकी रिन्जिन ब्लाइन्ड एडिसनमा वरपर गाउँभरि बोलको गीत प्रस्तुत गर्दै सारैजना निर्णायकहरूलाई आफूतर्फ फर्काउँदै ब्याटलको लागि टिम मिलनमा प्रवेश गरेकी थिइन्। ब्लाइन्ड एडिसनको प्रस्तुतिबाट नै लाखौँ दर्शकहरूले रुचाइसकेका रिन्जिन ब्याटलमा पनि उत्कृष्ट प्रस्तुति दिए पश्चात लाइभ सोमा अगाडि बढेकी थिइन्। ब्याटलको लागि उनीसँगै प्रितम राई, अनुयायी तामाङ गरी 3 जनाको टिम थियो। अन्ततः टिम मिलनले रिन्जिनलाई लाइभको लागि अगाडि बढायो। बाँकी 2 जना भने आउट नभएर स्टिल हुँदै पुनः टिम मेलिना र टिम प्रमोदमा प्रवेश गरेका थिए। क्रमशः भोइसको नियमअनुसार लाइभ सोको एपिसोडहरू सुरु हुन्छ र रिन्जिनले जोगले हुन्छ भेट बोलको गीत प्रस्तुत गर्छिन्।
जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना।
उक्त प्रस्तुति पश्चात झन सारा दर्शकहरूले टिम मिलनलाई प्रतिनिधित्व गर्दै फाइनलमा पुग्ने र रिन्जिनले टाइटल जित्ने दाबी गरिरहेका थिए। अन्ततः इलिमिनेसनको दोस्रो दिन अर्थात् लाइभ सोको चौथो दिन टिम मिलन र टिम छेवाङको टप 4लाई अगाडि बढाउने दिन आउँछ, जहाँ दुवै टिमको 12 जनाले प्रस्तुति दिए पश्चात इलिमिनेसनको समय सुरु हुन्छ र सारा दर्शक तथा कोचहरूको मुटुको ढुकढुकी बढ्न थाल्छ। दर्शकहरूले टिम मिलनबाट पहिलो सेभ रिन्जिन हुन्छ भनी कमेन्ट गरिरहेको हुन्छ, तर फर्स्ट नेम समीक्षा दाहाल हुन पुग्छ, झन ढुकढुकी बढ्न थाल्छ र क्रमशः 3वटा नेम सेभ हुँदासम्म पनि नपरेपछि दर्शकहरू निराश भइसकेको हुन्छन्। अन्ततः मुस्किलले अन्तिममा सेभ भए पश्चात दर्शकहरू के हदसम्म खुसी भएका छन् भने कति दर्शकहरू प्रश्न खडा गर्न थाल्छन्। कसैले यति धेरै दर्शकले रुचाएका ट्यालेन्टको भोट कसरी कम आयो त कसैले भोइसको चलखेल समेत भन्न छोडेनन्। नम्बर 2, आँचल बस्याल। चितवनको भरतपुरमा जन्मेकी आँचल ब्लाइन्ड एडिसनमा नदी खिन्या घाउ बोलको गीत प्रस्तुत गर्दै सारैजना निर्णायकहरूलाई आफूतर्फ फर्काउन सफल अर्को ट्यालेन्ट हुन्। सारा दर्शकहरूको रुचिमा पर्न सफल आँचल ब्याटलको लागि टिम छेवाङमा प्रवेश गरेसँगै टिम छेवाङले आँचलको कारण भोइस जित्ने दर्शकहरूले दाबी गरिरहेका थिए। ब्याटलमा 3 जना मध्ये आँचलले धमाकेदार प्रस्तुति दिएपछि लाइभको लागि टिम छेवाङले आँचललाई अगाडि सारेका थिए। टिम छेवाङले टिम छेवाङमा भएको अन्य प्रतिस्पर्धीमध्ये उनी जितको दावेदार हो भनिरहेका थिए। अन्ततः लाइभ राउन्डको पहिलो दिनमा पन्छी बोलको गीत प्रस्तुत गर्छिन्।
पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गोड सानो देशमै बनाऊ।
उक्त प्रस्तुति पश्चात टिम छेवाङबाट फाइनल पुग्ने पहिलो नाम आँचल हो भनी दर्शकहरू चौतर्फी चर्चा गरिरहेका हुन्छन् र चर्चा सेलाउन नपाउँदै इलिमिनेसन अर्थात् टिम छेवाङको 6 जना मध्ये टप 4 मात्र अगाडि सार्ने दिन आउँछ। सबैजनाको प्रस्तुति पश्चात इलिमिनेसन सुरु हुन्छ र दर्शकहरूको कमेन्टको ठिक उल्टो हुँदै आँचल मुस्किलले अन्तिम 4 हुँदै अगाडि बढ्छिन्।
Rinzin and Achal!
वास्तवमा भोइस किड्समा यति धेरै चर्चा र दर्शकहरूको मन जित्न सफल ट्यालेन्टहरूको कम भोट आउनु दुःखद कुरा हो। इलिमिनेसनको पहिलो राउन्ड अर्थात् लाइभको तेस्रो दिन पनि तुफान आउट हुँदा सारा दर्शकहरू निराश नै थिए। दोस्रो दिन पनि यसरी दर्शकले रुचाएका व्यक्ति मुस्किलले सेभ हुनु झन् निराशीपन थप्नु हो। अब यसलाई कसरी राम्रो पार्ने? के यो सबै हुनु भोइसको गल्ती हो त कि दर्शक आफ्नै गल्ती हो? तपाईलाई के लाग्छ?
त्यो भने कमेन्ट मार्फत कमेन्ट बक्समा दिन नभुल्नुहोला र भोइसको अन्य जानकारीको लागि हामी सँगै रहनुहोला। त्यसको लागि भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।